OSR Digital, entertaining the nation.
Movie partner.
आफ्नो वरिपरि धेरै मान्छे हुन्छ, तर मनको कुरा बुझ्ने कोही हुँदैन।
मान्छेले जस्तो रोप्यो त्यस्तै उम्रिने रहेछ। मुला रोप्यो मुला, आलु रोप्यो आलु, भने जस्तो नेताको छोरा नेतै हुँदो रहेछ, मन्त्रीको छोरा मन्त्री।
माघ महिनामा जन्मिने हाम्रो सोल्टिनी मात्रै यस्तो राम्रो हो कि अरू पनि यस्तै हुन्छन् हौ?
वान पिस हो म।
म त बिना अधुरी हुन्छु। बसन्त बिना केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
हाम्रो जीवनमा यत्रो उतार चढाव भएर पनि तेरो सिउँदोमा सिन्दुर भर्ने सौभाग्य पाएको छु। ढिलै भए पनि आफ्नो वचन पुरा गर्दैछु। तर मलाई सिन्दुरको रङमा होइन, मायाको रङमा विश्वास लाग्छ। म मेरो मायाको रङले तँलाई जिन्दगीभर रङ्गाउनेछु।
म आमा बन्दैछु, मेरो पेटमा तपाईँको बच्चा छ।
त मेरो साथमा हुँदा पनि अनि मेरो साथबाट टाढा जाँदा पनि सधैँ तँलाई नै एकनास प्रेम गरे। सायद त्यसैको प्रतिफल होला। आजबाट दुनियाँको सामु म तेरी जीवन सङ्गिनी भनेर चिनिनेछु। अब मलाई कसैले तेरो रकेल भनेर भन्ने छैन, तेरो श्रीमती भनेर चिन्नेछन्।
रगत मात्रै तपाईँको, बाँकी यसलाई जन्माउने हुर्काउने सबै जिम्मा मेरो। मतलब यो बच्चा मेरो मात्रै हो। कृपा गरेर तपाईँ जस्तो निष्ठुरी मान्छे मेरो नजिक नआउनु होला। यति गर्नुभयो भने म प्रति न्याय गर्नुभयो भनेर सम्झिनेछु।
भगवान, मबाट कति ठुलो गल्ती भयो। अब म के गरौँ, कता जाउँ? बारम्बार मेरो जिन्दगीमा मात्र किन यस्तो अप्ठ्यारो आइलाग्छ? म त दुखी दुखी, मेरो कारण अरूलाई किन दुःख दिन्छौ? अब त आफ्नो भाग्यलाई मात्र कति दोष दिउँ? मैले कर्म नै त्यस्तो गरेँ, फल त सोही अनुसार पाउने नै भएँ। तर भगवान, मबाट यस्तो पाप काम किन गरायौ? मेरो मनलाई चञ्चल बनाएर सिर्जनासँग छुटाएर हतार हतार केशरीसँग बिहे किन गरायौ? मैले गरेको पापको सजाय यी दुई नारीले भोग्नुपर्ने, यिनीहरूले दुख्नुपर्ने किन भगवान? यिनीहरूको गल्ती के थियो? यिनीहरूको गल्ती मलाई असाध्यै प्रेम गर्नु बाहेक केही थिएन। कसैलाई प्रेम गर्दा यस्तो सजाय किन?
बसन्त, बसन्त,
हजुर।
खाना पस्किसके, छिटो आऊ।
ल ल।
के हेरेको त्यसरी?
के होइन।
के भयो तँलाई? आँसु आएको जस्तो छ त। रोएको थिइस् कि क्या हो?
होइन, किन रुने हो र म?
मसँग कुरा लुकाउँछ। मैले भनिदिएको छु है, मलाई मन पर्दैन त यसरी दुखी भएको।
म दुखी भएको चाहिँ छैन, के कुरा लुकाउनु?
होइन, तिमीहरूको बुढाबुढी कता हरायो? खाना सेलाइसक्यो यहाँ, छिटो आऊ। बसन्त खै त?
आउँदैछ त्यो।
छि, बिहे भइसक्यो। आफ्नो बुढालाई हजुर तपाईँ भन्ने बानी बसाल। तँ भनेको त कति पनि सुहाएन।
सुहाउनलाई भन्ने होइन, मायाले भन्ने हो। माया नै नभए हजुर तपाईँ भनेर पनि केही नापिँदैन। माया छ भने जे भनेर बोलाउँदा पनि हुन्छ। हामी लोग्ने स्वास्नीले एकार्कालाई भन्ने मात्र हो, अरूलाई अपमान गरेर भनेका छैनौँ।
संस्कार भनेको बोली र व्यवहारमा हुन्छ। कतिपय कुरा आफ्नो लागि होइन, सामाजिक नियम र अनुशासनको लागि गर्नुपर्छ। त्यस्तै मन परे गर्ने हो भने मान्छे जन्मिँदा नाङ्गै जन्मिन्छ। सबै उस्तै त हो नि भनेर नाङ्गै हिँड्न त सकिँदैन नि। हो, त्यस्तै हो यो कुरा पनि। लोग्ने स्वास्नी एकान्तमा हुँदा कसले के भन्छ कसैलाई मतलब हुँदैन। तिमीहरू एकान्तमा जे भन्नुपर्छ भन, तर बाहिर अरूको अगाडि तँ भनेको राम्रो सुनिन्न। खाना खाऊ अब, अघि नै पस्केको सेलाइसक्यो।
अनि बा खोइ त?
माथि सामुदायिक वनको बैठक छ अरे, त्यही भएर जानुभएको। हप्ता दिनपछि वन खुलाएर सुकेको रुख काट्न दिने रे। अब बा आउनलाई ढिलो गर्नुभयो, तिमीहरू खाऊ।
बरु म कुर्छु बुवालाई, तपाईँ खानु।
पर्दैन पर्दैन, मलाई भोक लागेको छैन। तिमीहरू यो ओडामा जाने भन्ने कुरा थियो, छिटो खाएर जाऊ।
खाना खा त पनि।
ल ल ल ल, यहाँ राख त भाँडा, यहाँ राख त। यस्तो बेलामा तैँले यो गर्नु काम गर्ने नै होइन, सकि नसकी काम गर्नुपर्छ। यहाँ राख।
जाबो यति भाँडा बोक्दा त केही पनि हुँदैन कि, गरुङ्गो भए पो।
जे भए पनि अबदेखि तैँले यस्तो काम नगर। मलाई थाहा छ पेटमा बच्चा भएपछि कति धेरै ख्याल गर्नुपर्छ भनेर। ऊ बेलामा तेरी आमाको मैले ख्याल गर्न नसक्दा तिमीहरूले आमाको माया पाएनौ। उसको 5 महिनाको गर्भ खेर गयो, धेरै रगत बगेर अस्पताल पुर्याउँदा पुर्याउँदै बाटैमा सास गयो। त्यही भएर यस्तो अवस्थामा मलाई साह्रै डर लाग्छ। जा भित्र गएर आराम गर।
आराम गरेर मात्रै हुँदैन, खानेकुरामा पनि ध्यान दिनुपर्छ। तागतिलो खानेकुरा खाए पो पेटको बच्चा र आमा दुवैलाई राम्रो हुन्छ। लौ यो फलफुल खाऊ।
मेरो लागि म आफै किन्न सक्छु, कसैले किनिदिनु पर्दैन।
तिमीले किन्न सक्दैनौ भनेर ल्याएको होइन, आफ्नो मान्छे सम्झेर मायाले ल्याएको हो।
राख राख। यसरी कसैले श्रद्धापूर्वक घरमा ल्याइदिएको कोसेली लिन्न भन्नु भनेको भगवानको प्रसाद खान्न भनेर अपमान गर्नु जस्तै।
त्यही त, लौ ल्याऊ।
ए पक पक त पक त छोरी, त्यो झोलाले त। यो के हो? कसले ल्याउन भनेर ल्याइस यस्तो चिज?
यो त मेवा हो, के नराम्रो छ र?
तँलाई थाहा छ यो खायो भने के हुन्छ? तैँले के सोचेर यो काँचो मेवा लिएर आइस?
मैले त फलफुल पसलमा तागतिलो जे जे फलफुल छ मिलाएर दिनु भनेर मागेको। मेवाले के गर्छ मलाई थाहा छैन।
धन्न मैले देखेछु, सिर्जनाले अहिले यो मेवा खाएको भए पेटको बच्चालाई असर गर्थ्यो, बच्चा खेर जान सक्थ्यो।
तँलाई पापी, तैँले जान जान मेरो पेटको बच्चा खेर जाओस् भनेर यो ल्याएको होस्। मलाई तेरो नियत सब थाहा छ। ला, तैँले लिएर आएको फलफुल तँ आफै खा।
कसम काका, मलाई थाहै थिएन। मैले जाना जान ल्याएको रहेछु भने म यहीँ ठाउँको ठाउँ मरिजाउँ।
त जा अहिले। यसै त सिर्जनाले तँलाई रुचाउँदिन, झन् त्यही माथि त यस्तो काम गर्छस्।
मेरो विश्वास गर्नु, मलाई थाहै थिएन।
विश्वास गरेको भएर पो त सकुशल फर्किँदैछस्। यदि तैँले जाना जान यस्तो गरेको भए त जसरी आइस नि त्यसरी जाने लायक हुँदैन थिइस्। अब यहाँ आउँदा मलाई फोन गरेर मात्रै आएस्, आफू खुसी आउने जाने नगरेस्। सिर्जनालाई मन नपर्ने कुरा अब म हुनै दिन्न।
कति हो यसको दाम?
अब हामीलाई भन्दा बढी तपाईँलाई थाहा हुन्छ। बजारमा चलेको रेट जति छ यसो मिलाएर मोल गरौँ न।
घरमा कोही ठुलो मान्छेहरू हुनुहुन्न?
हामी नै हो घरको मान्छे। दिदी हुनुहुन्थ्यो, बिहे गरेर जानुभयो। हामीलाई त्यति थाहा छैन, त्यही भएर हामीलाई घाटा नहुने गरी तपाईँले मूल्य गरेर दिनु न।
मैले नै मूल्य गर्ने हो भने त 5000 भन्दा बेसी त म दिन सक्दिनँ बहिनी।
जम्मा 5000? 8-10 हजारसम्म पर्छ होला भन्दै हुनुहुन्थ्यो दिदीले।
कसले दिन्छ यसलाई 8-10 हजार? म त सक्दिनँ, जसले दिन्छ त्यसलाई बेच्नु।
त्यसो नभन्नु न, हामीलाई खाँचो परेर बेच्न लागेको हो। कति पर्छ भन्नु न त।
6000सम्म दिन्छु, त्यो पनि मलाई पूजा गर्न चाहिएको भएर मात्र, नत्र भए त म 5000 भन्दा 1 रुपियाँ पनि दिन्न थिएँ।
ल, तपाईँले भनेकै मूल्य भयो, लैजानुहोस्।
बहिनी पैसा लिनुहोस्।
सुषमा उकाइदेऊ बोको।
ल बहिनी है त,
म आमा बन्दैछु, मेरो पेटमा तपाईँको बच्चा छ।
के भयो तँलाई? किन टोलाएको?
छैन टोलाएको।
मैले बिहानदेखि याद गरिरहेको छु, त कता कता हराएको छस्। के भयो भन त मलाई? सन्चो छैन हो?
होइन ठिक छ, के भएको छैन,
अनि किन जाँगरै नभए जसरी बोलेको? सन्चो छैन भने बरु आराम गर, अर्को दिन जाउँला वडामा बिहे दर्ता गर्न।
त्यस्तो केही पनि भएको छैन। बरु आइज नि यहाँ बस, तँसँग एउटा कुरा गर्नु छ।
त्यहीबाट भन्न, यहाँ कोही त छैन, कसैले पनि सुन्दैन।
मैले भनेको मान्न, आइज माथि।
ल त नि, अब भन के कुरा हो?
हुन त यो बिल्कुल फाल्तु कुरा हो, तर मेरो दिमागमा अचानक आयो।
कुरा नघुमाइकन भन्न।
म डिभोर्सी भए पनि तैँले मसँग बिहे गर्न नाइ भनिनस्। हामी एकअर्कालाई प्रेम गर्थ्यौँ, त्यही भएर होला। तर मसँग सिर्जनाबाट जन्मेको बच्चा बच्ची भएको भए त मसँग बिहे गर्न राजी हुन्थिस् कि नाइ? भन्न, त मसँग बिहे गर्न मान्थिस् कि नाइ?
के नचाहिँदो कुरा गरेको? हुँदै नभएको कुरा अब किन गर्नु?
मतलब गर्दिनथिस् है?
किन मसँग यस्तो कुरा गरेको तैँले? कुरा गर्ने अरू विषय पाएनस्?
त्यस्तो होइन, मलाई जान्न मन लाग्यो त्यसैले सोधेको।
त आफै भन्न। मेरो पहिला बिहे भएर पनि मेरो साथमा बच्चा बच्ची भएको भए तैँले मसँग बिहे गर्थिस् कि नै?
खै तिमीहरू तयारी भएको छैनौ अझै? छिटो जाऊ न, ओडामा भिडभाड होला। बेलैमा गए पो आफ्नो काम छिटै सकिन्छ त।
अब निस्कन्छौँ,
ल तेरो बाको र मेरो नागरिकता, अरू के के कागज चाहिने हो सबै लिएर जानु। केशरीको बाबाको पनि त चाहिएला नि नागरिकता।
हो र? त्यसो भए म गएर लिएर आउँछु अनि जाउँला।
म पनि जाउँ।
पर्दैन, पहिला जस्तो हो र? ज्वाइँ जस्तो मान्छे घरिघरि ससुराल जानु हुँदैन, म गएर लिएर आउँछु। दाइ, कहाँबाट ल्याउनु भएको यो बोको?
यहीँ माथि गाउँबाट लिएर आएको।
कसले बेच्यो? कतिमा किन्नु भएको?
निकै महँगो पर्यो नि, 10,000 घटी दिँदै दिएनन्। मलाई पूजा गर्न नभई भएकै थिएन, त्यही भएर महँगै पऱ्यो नि लिएर हिँडेँ।
यो त मेरो घरको बोका हो। म नभएको मौका पारेर भाइ बहिनीले बेच्दैछन्। यसलाई अलि ठुलो पारेर अझै बढी पैसामा बेच्न मन थियो।
हो र? भन्न त भन्दै थिए दिदी बिहे भएर जानुभयो भनेर, हजुर नै हो। अब के गरौँ, भगवानको नाममा लिएर हिँडेँ।
भइगयो, पूजा गर्न लिएर हिँडेको भन्नुभयो। भगवान्को नाम लिएर हिँडिसकेको बोको कसरी फिर्ता लैजानु? लिएर जानु।
हस् त नानी, म गएँ है।
हस्।
हस्।
सुषमा, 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 सुषमा,
ए दिदी पो आउनुभएको रहेछ त। अनि दाइ आउनु भएन?
बोको कसलाई सोधेर बेचेको हो?
आफ्नै घरको बोको बेच्न कसलाई सोध्नुपर्छ र? हामीलाई पैसाको खाँचो थियो त्यही भएर बेचेका।
अनि मलाई भन्नु पर्दैन थियो? झन् 12-15 हजार पारेर बेचौँला भनेको बोको 10 हजारमा बेचेर हुन्छ त? कहिले आऊ, कसले राखेको छौ पैसा?
कसले भन्यो 10,000? कसले दिन्छ त्यस्तो झुम्रे बोकालाई 10,000? अझै लाने मान्छेले त 5,000 भन्दै थियो, हामीले 6,000मा बेचेको। खुसी हुनु, 1,000 बढी पर्यो।
के भनेको? 12-15 हजार पर्ने बोका जम्मा 6 हजारमा बेच्दा को खुसी हुन्छ? त्यो मान्छेले त मलाई 10 हजारमा किनेको भन्दै थियो। 6 हजार भन्ने थाहा पाएको भए म आफै त्यहीँबाट फिर्ता लिएर आउँथेँ त्यो बोका। खैदियो मलाई पैसा।
ह्या दिदी, अब त तपाईँ बिहे भएर जानु भइसक्यो, कति यही घरको मात्रै चिन्ता गर्नुहुन्छ। अब त आफ्नो घरको पनि पिर गर्नुपर्छ। अस्ति तपाईँले भन्नुभएको बिर्सिनु भयो? यो सबै सम्पत्ति तेरो हो, अब तैँले सम्हाल्नुपर्छ भन्नुभएको होइन?
हो, यो सबै तेरै सम्पत्ति हो, मलाई केही पनि चाहिँदैन। मैले त खालि बुवाआमाको नासो भनेकै हामीसँग भएको यही सम्पत्ति हो। यो बिग्रिँदा भत्किँदा मेरो मन साह्रै दुख्छ। तैँले सबैतिर राम्रो गरेर सम्हालेर बसिस् भने म साह्रै खुसी हुने थिएँ। तर सबै सम्पत्ति यसरी बेच्दै हिँडेपछि कसरी सम्हालिन्छ घर? सबै नासिन्छ।
अब जसरी सम्हालिन्छ सम्हाल्छौँ हामी। यो घरको जति तपाईँलाई माया छ मलाई पनि त्यत्तिकै छ। त्यसैले मुखले मात्र तेरो हो तेरो हो नभन्नु। अब भोलि नै मालपोतमा गएर सबै सम्पत्ति मेरो नाममा गरिदिनु, अनि त्यसपछि हेर्नु कसरी सम्हालेर बस्दिरहेछु मैले यो घर।
के भने कि घर सम्हाल्न, अझ यो त तँ आफै जन्मेको घरलाई स्वर्ग बनाउन आफ्नै नामको हुनुपर्छ र? तेरो मेरो जसको नाममा भयो नि के फरक पर्छ र?
देख्नु भएन आफ्नो लोभ? जबकि सबै बहिनीको हो भन्न सक्नेले मेरो नाममा किन पास गर्न सक्नुहुन्न? तपाईँ एक्लैले खाने मनसाय मैले नबुझी कि हुँ र?
सुषमा, मन परी नबोल। मलाई एक्लैले खाउँ भन्ने चाहना रत्तिभर पनि छैन। मलाई यस्तो आरोप नलगा। ठिक छ, तँलाई बुवा आमाको सम्पत्ति आफ्नै नाममा चाहिएकै हो भने म भोलि नै नामसारी गरिदिन्छु।
हस्, त्यसो भए भोलि नै जाने तयारी गर्नुहोला। कागज के के चाहिने हो तपाईँलाई थाहा होला। जाउँ हिँड रोशन।
मेरो भाग्य साँच्चीकै खोटो रहेछ। मैले जति राम्रो गर्छु भन्दा पनि सधैँ अब्जस मात्रै पाउँछु। मान्छे हुँ, मबाट पनि गल्ती र कमजोरी हुन्छन्। बा आमा, तपाईँहरूले सबै देख्नु भएको छ नि है। मलाई केही दोष नदिनु है। मैले मेरो स्वार्थको लागि तपाईँहरूको नासोलाई कहिल्यै इनामिना गरिनँ। सुषमा तपाईँहरूकै छोरी हो। उसले बिगारी भत्काई भने त्यसको पापको भागीदार मलाई नबनाउनु है।
अब त अति भयो। म जति झुकेर सिर्जनासँग नजिक हुन खोज्छु उसले उति मेरो मन दुखाउँछे। मेरो मायाको बदला ऊबाट घृणा मात्र पाएँ। म धेरै दुखेँ, अब दुख्ने पालो उसको। अब तँलाई म यति सताउँछु नि, यति दुःख दिन्छु नि, सबैतिरबाट दुःख झेल्न नसकेर मेरो खुट्टामा आएर गिर्न बाध्य बनाउँछु। अनि बल्ल मेरो महत्त्व थाहा हुन्छ उसलाई।
के हो, हजुरबा बन्ने भएपछि भाउ बढ्यो कि क्या हो? नबोली हिँड्न थाल्यौ त। बधाई छ है तिमीलाई।
के को बधाई?
लौ, तिमीलाई थाहा छैन र? तिम्रो भान्जो बसन्त बाउ बन्दैछ, सिर्जनाको पेटमा उसको बच्चा छ।
के नचाहने कुरा गरेको? तँलाई कसरी थाहा हुन्छ?
अस्ति तिम्रो भान्जाको बिहे रोक्न म पनि गएको थिएँ। बाटोमा अचानक सिर्जना बेहोस भएपछि स्वास्थ्य चौकी लैजानु पर्यो। पछि थाहा भयो उसको पेटमा बच्चा भएर कमजोरीले बेहोस भएकी रहेछ। त्यही भएर हामी बिहे रोक्न जान नसकेको।
उसो भए मलाई आजका दिनसम्म पुण्यदाले किन केही भनेनन्? सिर्जनाको पेटमा बच्चा भएको भए बसन्त र सिर्जना सजिलै एक हुने थिए, किन केही बोलेनन्?
पुण्य काकाले त भन्न खोजेका थिए, तर सिर्जनाले रोकी। उता उनीहरूको बिहे भइसकेको थियो। अब केशरीको जीवन मेरो जस्तै नहोस् भनेर सिर्जनाले सबको सामु कुरा लुकाउन भने। अनि काकाले सिर्जनाको कुरालाई साथ दिए।
यो सब किन भन्दैछस् मलाई तैँले?
किनकि म सधैँ सिर्जनाको भलाइ चाहन्छु। तिमीहरूले मात्रै हो मलाई नराम्रो सम्झिने, तर म कसैको कुभलो चिताउँदिनँ। त्यही भएर सिर्जनाले न्याय पाउनुपर्छ। बसन्तमाथि उसको हक छ। तिमी पनि सिर्जना बसन्तको भलाइ होस् भन्ने चाहन्छौ, त्यही भएर मैले तिमीलाई भनेको।
यदि यो कुरो साँचो हो भने तैँले पहिलोचोटि राम्रो काम गरिस्। म सिर्जनालाई अन्याय हुन दिन्न। जसरी भए नि सिर्जना र बसन्तको मिलन गराएरै छोड्छु।
इस गराउँछस् मिलन, म मिलन हुनै दिन्न। अब हेर मेरो चाल, सिर्जनालाई म रगतको आँसु पिलाउँछु।
पुण्य दाई, पुण्य दाई, सिर्जना घरमा को हुनुहुन्छ?
हामी बाउछोरी दुवै छौँ नि, के भन्न आइस?
भन्न त मलाई तपाईँहरूले भन्नुपर्ने हो, म त सोध्न आएको। मसँग किन साँचो कुरा लुकाउनु भयो?
थाहा पाइस् तैँले पनि?
मलाई इन्द्रले भन्दै थियो कि त्यसले भनेको साँच्चै हो र?
आइज यहाँ बस। तँसँग कुरा लुकाउन खोजेको होइन महेश, हामीले सोच्दै नसोचेको परिस्थिति आइलाग्यो। के गर्ने के नगर्ने सोच्नै भ्याइएन।
त्यो दिन इन्द्रे साथमा नभएको भए यो रहस्य हामी बाउछोरी बिचमै लुक्थ्यो। इन्द्रे साथमा भएपछि सबै कुरा भन्ने नै भयो।
पहिलोचोटि इन्द्रले सही काम गर्यो। त्यसले नभनेको भए मैले पनि थाहा नपाउने रहेछु। म त एकदम खुसी छु। आफ्नै श्रीमानको बच्चा पेटमा हुँदा लुकाउने किन? फेरि लुकाएर लुक्ने चिज हो र? ढिलो चाँडो सबैलाई अवश्य थाहा भइहाल्छ।
त्यही त अप्ठ्यारो भयो। उता उनीहरूको बिहे नभएको भए सबै सहज थियो, तर उता बिहे भइसक्दा यस्तो खबर कसरी सुनाऊ भन्ने भयो। दोधारै दोधारमा कसैलाई केही भन्ने आँटै आएन महेश।
यसरी भन्दै नभनेर कहाँ हुन्छ? भोलि बच्चा भएपछि अप्ठ्यारो हुन्छ। अरूलाई नभने पनि बसन्त भान्जालाई खबर दिनुपर्छ।
उहाँलाई मैले भनिसकेँ,
भनिसके रे? कहिले भनिस्? उता भनेको कुरा मलाई केही पनि भनिनस् त। के भन्नुभयो ज्वाइँले?
मैले केही पनि नसुनी फोन राख्थेँ।
कति घमण्डी केटी रहेछ यो, उसको कुरा त सुन्नुपर्छ। खोइ फोन लगा, म कुरा गर्छु।
लाग्दैन मेरो नम्बरबाट फोन। मसँग टाढिन चाहेर अनि हामीसँग कुरा गर्नै नचाहेर मेरो नम्बरबाट फोनै नलाग्ने बनाएको रहेछ। त्यसरी टाढिन खोजेको मान्छेसँग म कसरी जबरजस्ती टाँसिन जानु, तपाईँ आफै भन्नु त। खबर गर्नु थियो गर्थे, अब सकियो।
केही सकिएको छैन। एकचोटि बसन्त भान्जालाई यहीँ बोलाएर कुरा गरौँ। यो सामान्य अवस्था होइन। यति सजिलै सबै कुरा कसरी सकिन्छ?
फोन लगा त महेश, आजै बोला बसन्तलाई।
बोलाएर के गर्नुहुन्छ? मलाई उसैसँग पठाइदिनुहुन्छ?
पहिला सल्लाह गर्नु त देऊ, त्यसपछि जे गरे नि गरौँला।
मामा नमस्कार।
नमस्कार भान्जा, कता हुनुहुन्छ?
म यतै घरतिर छु। भन्नु न के कति कामले सम्झनु भयो?
म त जहिले सम्झिन्छु नि, बरु भान्जा आफै बिरान हुन थाल्नुभयो। तर तपाईँलाई भगवान्ले घुमाइ फिराई फेरि यतै ल्याउन खोज्दैछन्। तपाईँले अन्याय गर्न खोजे पनि भगवान्ले न्याय दिन खोज्दैछन्।
के भन्न खोज्नु भएको? अलि स्पष्ट भन्नु न।
सिर्जनाको खबर त थाहा पाइसक्नु भएछ, घरमा अरूलाई भन्नुभयो कि नै?
कसरी भन्नु? म त निकै अप्ठ्यारोमा परेँ मामा। अब के गर्ने के नगर्ने सबै डामाडोल हुने भयो।
यो सबै परिस्थिति ल्याएको तपाईँले हो। अहिले आएर पछुतो मानेर के गर्नुहुन्छ? साँच्चै त्यहाँ अरू कोही हुनुहुन्न? केशरी छैनन्?
म एक्लै छु, भन्नु न।
अहिले म यहाँ पुण्य दाईको घरमा छु। पुण्य दाईले तपाईँलाई एकचोटि भेट्न खोज्दै हुनुहुन्छ। त्यही भएर तपाईँ जति सक्दो चाँडो अहिले यहाँ आइहाल्नु पर्यो।
भन्दा भन्दै अहिलेको अहिले कसरी आऊँ? यहाँ बाआमालाई के भनौँ? केशरीलाई सिर्जनाको कुरा कसरी सुनाऊँ? म त पागल हुन्छु होला मामा।
यसरी तपाईँ नआत्तिनु। तपाईँ नै हडबडाउनु भयो भने सब चौपट हुन्छ। समस्या आइपर्यो भनेर डराएर भागेर हुँदैन। जति ढिला भयो उति नै अप्ठ्यारो हुन्छ। त्यही भएर तपाईँ जति सक्दो चाँडो आजै यहाँ आइहाल्नु पर्यो।
हस्, म यता मिलाएर आउँछु।
हस्, हामी तपाईँलाई नै कुरेर बस्छौँ।
हुन्छ।
सिर्जना गर्भवती भएको कुरा केशरीलाई कसरी भनौँ? उसलाई नभनिकन चुपचाप बसौँ भने एक न एक दिन थाहा भइहाल्छ। मैले नभने पनि अरूले भनिदिन्छन्। झन् यस्तो कुरा त हावाभन्दा छिटो फैलिन्छ। बिचरा सिर्जना र केशरी मेरो गल्तीको कारण दुवैले दुःख पाउने भए। म दुवैलाई अन्याय गर्नै सक्दिनँ, तर अब कसलाई साथ दिउँ, कसको भएर बसौँ?
आज तिम्रो बाबा यहाँ आउँदै हुनुहुन्छ, थाहा छैन के भन्नुहुन्छ। अब अगाडिको हाम्रो बाटो कतातिर मोडिन्छ, हामी कहाँ पुग्छौँ केही पनि थाहा छैन। तर तिमीले भित्रैबाट सबै सुन्नु है, सबै महसुस गर्नु। यदि तिम्रो बाबा हामीसँग बस्नु भएन भने पनि पछि तिमी जन्मेपछि मेरो बाबा खै भनेर मसँग कहिले पनि प्रश्न नगर्नु है। मैले बाहिर भोगेका सबै परिस्थितिहरू तिमीले भित्रैबाट महसुस गरेर ज्ञानी भएर जन्मनु है। बाबा बिना आमाले मात्रै मलाई कसरी जन्माउनु भयो, कसरी हुर्काउनु भयो भनेर आमाको योगदानमा गर्व गर्नु है। मलाई कहिले पनि नसताउनु है।
के भयो? के कुरा गरेर आयो?
तँ अझ यहीँ छस्, घर गएको छैनस्?
कसरी जानु घर? पीडा सिर्जनालाई छ, तर चिन्ता मलाई लागेको छ। अब मेरो मन सिर्जना र बसन्तको मिलन गराएपछि मात्र शान्त हुन्छ।
ढिले भयो नि तेरो बुद्धि फिरेछ, खुसी लाग्यो। अब बसन्त भान्जा यता आउँदै हुनुहुन्छ।
ऊ यहाँ आएर के हुन्छ? के गर्छ उसले?
अरू कुनै बाटो छ र सिधै सिर्जनालाई अपनाउँछन्,
अनि केशरीको के हुन्छ?
डिभोर्स दिनुहुन्छ उसलाई। अब तँ नि ढुक्क भएर घर जा, यसरी बाटो बाटोमा नबस। अहिले म गएँ।
साले त्यो बसन्ते फेरि आएर सिर्जनालाई अँगाल्ने? सिर्जनाको गर्व रहे पो त्यसले अँगाल्छ। म जसरी पनि त्यसको गर्व तुहाइदिन्छु। अनि त्यो बसन्ते आओस्, त्यसलाई म सिर्जनाको घरसम्म पुग्नै नदिई बाटोमै हात खुट्टा भाँचेर कुजो बनाइदिन्छु। अनि आउँछ मजा।
लौ, कति चाँडो आइपुग्यौ? ओडामा काम बन्यो?
होइन, म भर्खर उताबाट नागरिकता लिएर आउँदैछु, ओडामा जानै बाँकी छ।
जानै बाँकी छ रे। बसन्त त अघि नै निस्केको थियो त। म त तँसँग बाटोमा भेटेर उतैबाट जाने होला भन्ने सोचेको थिएँ।
अनि तपाईँलाई केही भनेन?
अह, केही भनेन, ऊ निस्केको मात्रै चाल पाएँ। उसो भए गोष्ठीतिर गएको होला, आउँछ एकछिनमा। ए, मैले पनि भर्खर भात खाएँ। बा पनि बैठकबाट ढिलो आउनुभयो, खाना खाएर सुत्नु भएको छ। मलाई पनि ढिलो खाना खाएर होला झुम्म पारेको छ। एकछिन सुत्छु, त भाँडा माझ्दै घर है।
हस्। कस्तो नराम्रो बानी होला, कमसेकम मोबाइल त लिएर हिँड्नु पर्छ नि। कहाँ गएको हो के हो थाहा त हुन्छ। छेउ पनि भद्रगोल पारेर राखेको छ।
हजुर दिदी।
कहाँ छ सन्तोष? बसन्तलाई देखिस्?
अह, देखिनँ मैले त। म बिहानैदेखि गोठमा छु। किन, के भयो र? दाइ घरमा हुनुहुन्न र?
त्यस्तो केही होइन, घरमा देखिन, फोन पनि घरमै छोडेर गएको रहेछ। गोठतिर आएको छ कि भनेर। अहिले आउँछ होला।
ए ल ल।
अघि नै निस्केको मान्छे कहाँ गएको होला? कतै सिर्जनालाई भेट्न त गएन? फोन गरेकी थिए भन्दै थियो, के के कुरा भयो मलाई केही भनेन। पक्कै उनीहरूबीच केही न केही गहिरो कुरा भएको हुनुपर्छ। त्यही भएर बसन्त एकोहोरो भएको, मनमा केही पिर भएको जस्तो देखिन्थ्यो। भगवान, केही नराम्रो नहोस् है, बरु मै अभागीको टाउकोमा जति चोट दिने हो देऊ, मेरो बसन्तलाई कहिल्यै केही नहोस्, ऊ सदा खुसी होस्, उसको खुसी नै मेरो खुसी हो।
मामा नमस्कार।
ए भान्जा आइपुग्नु भएछ, नमस्कार। यी हेर्नु त, तपाईँलाई फोन लगाउँदै थिएँ, कता आइपुग्नु भयो भनेर। हिँड्नु अब उतै जाऊँ।
अहिले हतार नगर्नु, म के गर्ने केही सोच्नै सकेको छैन। अचानक यस्तो होला भन्ने लागेको पनि थिएन। एकचोटि सिर्जनासँग छुट्टै भेटेर कुरा गर्छु अनि अरू कुरा गरौँला।
उसँग छुट्टै भेटेर के गर्नुहुन्छ? कतै उसले ललाइ फकाइ पारेर बच्चा फाल्ने मनुष्य आए त होइन?
शुभ शुभ बोल्नु मामा, यस्तो कुरा म सपनामा पनि सोच्न सक्दिनँ। त्यो बच्चा मेरो हो। यदि सिर्जनाले बच्चा फालेर छुटकारा पाउँछु भन्ने चाहना राख्छ भने पनि म त्यसो हुन दिन्न। म अहिले कस्तो परिस्थितिमा छु, यो समस्याको समाधान कसरी गर्ने भनेर सोच्दैछु।
यता श्रीमती हुँदा हुँदै हतारेर अर्को बिहे गर्न कसले भनेको थियो तपाईँलाई?
केटाकेटी जस्तो कुरा नगर्नु। सिर्जना हुँदाहुँदै मैले अर्को बिहे गरेको होइन। उसँग डिभोर्स भइसकेपछि बल्ल अर्को बिहे गरेको हुँ। अब जे नहुनु भइसक्यो, यसो नगरेको भए हुन्थ्यो, उसो गरेको भए हुन्थ्यो भनेर केही फाइदा छैन। बितेको कुरालाई कसैले फिर्ता ल्याउन सक्दैन।
उसो भए के गर्नुहुन्छ?
पहिला सिर्जनासँग भेट्छु। ऊ व्यावहारिक मान्छे छ, सबै परिस्थितिलाई बुझेर निर्णय लिन्छ। त्यही भएर सिर्जनासँग नभेटी अरूसँग कुरा गर्दिनँ। एकचोटि तपाईँको मोबाइल दिनु न, मैले घरमै छोडेर आएछु।
पख्नु, म आफै फोन लगाइदिन्छु।
हजुर अङ्कल,
म बसन्त बोलेको, अहिले यहाँ मामाको घरमा छु। एकचोटि तिमीसँग छुट्टै भेटेर कुरा गर्न मन छ। अस्ति नै हामी भेटेको ठाउँमा आउन।
अब किन छुट्टै भेट्नु पर्यो? भर्खरै लभ पर्न आँटेको केटाकेटी लुकीछिपी भेटे जस्तो। खुरुक्क घरै आउनु, आउँदिनँ म कतै पनि।
जिद्दी नगर न, सजिलै मिल्ने परिस्थिति भएको भए यत्रो लफडै हुँदैन थियो। तिमी र म एकचोटि बसेर कुरा गरौँ न। जस्तो सुकै समस्याको पनि छलफल र समझदारीले समाधान निस्कन्छ। रिस र घमण्डले झन् कुरा बिग्रन्छ।
ल ल, उसो भए म निस्कन्छु, तपाईँ आउँदै गर्नु।
हुन्छ, नआत्तिकन आऊ।
हस्।
मामा म यो मोबाइल लिएर जान्छु है।
हुन्छ, लैजानु।
ल ल ल।
बुवा, म बसन्तलाई लिएर आउँछु है।
हजुर, कहाँ आइपुग्नु भयो अरे?
महेश अङ्कलकोमा हुनुहुन्छ अरे, यतै आऊ अनि सँगै जाउँला भन्नुभएको थियो, त्यसैले।
त्यहाँ आएको मान्छे सिधै यहाँ आएको भए भइहाल्थ्यो नि।
अप्ठ्यारो लागेर होला नि त, म लिएर आइहाल्छु।
ल ल जा, ऊ महेशलाई पनि ल्याएस्।
हस्।
हे भगवान, मेरी छोरीको ओठको हाँसोमा कसैको आँखा नलागोस्। साह्रै सोझी थिए, कसैको कुभलो चिताउँदिन। के गर्नु, यो कलियुगमा यस्तै मान्छेले धेरै दुःख पाउँदो रहेछन्। मलाई अरू केही चाहिँदैन भगवान, यसको खुसी यसैलाई फिर्ता दिलाइदिनुहोस्।
बसन्तै आउँछ होला भनेर कुरेर बसेको यो सिर्जना किन आएकी होली? हुन त यसलाई पनि औषधि गर्नुपर्नेछ। पहिला यसैलाई ठिक पार्छु। यो मेरी हुन सक्दिन भने अब कसैको पनि हुन दिन्न।
हजुर,
कहाँ आइपुग्यौ? म यहाँ कुरिरहेको छु।
बाटोमा छु, एकैछिन पर्खिनु है।
ल बिस्तारै आऊ।